दर्शकवृन्द नमस्कार। नेपाल लाइभ र स्वास्थ्य खबरको 8:30 बजेको कोरोना अपडेटमा स्वागत छ। म पुष्पा केसी। विश्वभर तीव्र फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौं। सुरु गरौं नेपाल प्रसंगबाट। सरकारले शुक्रबारबाट सार्वजनिक सवारी साधन चलाउन दिने निर्णय गरेको छ। मन्त्रीपरिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिए। सरकारले उपत्यकाभित्रका जिल्लाहरू र अन्य जिल्लाको हकमा एक जिल्लाभित्र मात्र ट्याक्सी तथा सार्वजनिक यात्रुवाहक बस चलाउन दिने निर्णय गरेको हो। सार्वजनिक सवारी साधन बसमा 50% थप भाडा र ट्याक्सीमा 40% थप भाडा लिएर सवारी साधन सिट क्षमताको आधा संख्यामा मात्र यात्रु बोक्न पाउनेछन्। तर यस्ता सवारी साधन चलाउँदा सुरक्षा विधि अपनाउनु पर्ने र सरकारले तोकेका अन्य विधि समेत अपनाउनु पर्ने जनाइएको छ। यसरी सवारी साधन चढ्ने प्रत्येक व्यक्तिले समेत सुरक्षा विधि अपनाउनु पर्ने सरकारले निर्णय गरेको छ। सबै यात्रुले मास्क प्रयोग गर्नुपर्ने, यात्रु चढ्दा ढोकामा सेनिटाइजरको व्यवस्था गर्नुपर्ने, चालक र सहचालकले भाइजर लगाउनु पर्ने समेत प्रवक्ता डाक्टर खतिवड़ाले जानकारी दिए। यसका साथै सवारी साधनलाई निसंक्रमित गर्नुपर्ने समेत सरकारले निर्णय गरेको छ। यस्तै अर्को खबर छ। 24 घण्टा यता नेपालमा थप 108 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा ती व्यक्तिमा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। बिहिबार थपिएका सहित नेपालमा संक्रमितको संख्या 16,531 जना पुगेको छ। मंगलबार थप 139 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सहित 7,891 जना उपचारपछि निको भएर घर फर्किएका छन्। मंगलबारसम्म 35 कोरोना संक्रमितको मृत्यु भएको जानकारी मन्त्रालयले दिएको छ। यस्तै राष्ट्रिय ट्रमा सेन्टरले कोरोना महामारीको समयमा पनि स्पाइनल इन्जुरीको सेवा नियमित रूपमा सञ्चालन गरिरहेको छ। आवश्यक सतर्कता अपनाएर स्पाइनल इन्जुरीका बिरामीलाई नियमित रूपमा सेवा उपलब्ध गराइएको अस्पतालका हाड जोड्ने विभाग प्रमुख डाक्टर रुद्र मरासिनीले जानकारी दिएका छन्। गएको 3 वर्षमा राष्ट्रिय ट्रमा सेन्टरबाट 866 जना स्पाइनल इन्जुरीका बिरामीले सेवा लिएका छन्। गत वर्ष मात्र 420 जना स्पाइनल इन्जुरीका बिरामीले सेवा लिएको डाक्टर मरासिनीले बताए। गत वर्ष कुल बिरामीमध्ये 385 जनाको सफल शल्यक्रिया मार्फत उपचार गरिएको डाक्टर मरासिनीले बताएका छन्। सरकारले स्पाइनल इन्जुरीका बिरामीको उपचारका लागि 1 लाख रुपैयाँ उपलब्ध गराउँदै आएको छ। ट्रमा सेन्टरमा गत 3 वर्षमा स्पाइनल इन्जुरीका बिरामीको उपचारका लागि 4,10,41,187 रुपैयाँ खर्च भएको अस्पतालले जनाएको छ। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब लागौं विश्व प्रसंगतर्फ। विश्व प्रसंगको सुरु गरौं अस्ट्रेलिया प्रसंगबाट। फेरि संक्रमण बढ्न थालेपछि अस्ट्रेलियाको मेलबर्नमा दोस्रो पटक लकडाउन गरिएको छ। यसअनुसार अब करिब 50 लाख मेलबर्नवासीहरूलाई अब अत्यावश्यक काम बाहेक घरबाट बाहिर निस्कन अनुमति हुने छैन। लकडाउन लागू गरेसँगै सहरको चारैतिर घेराबन्दी गरिएको छ भने कैयौं स्थानका चेक पोइन्ट पनि बनाइएको छ। भिक्टोरिया राज्यबाट अन्य राज्यमा आवत जावत गर्ने सीमा बन्द गरिएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले बुधबार सम्बोधनका क्रममा पुरै देशका लागि मेलबर्नवासीले प्रतिबन्धहरू सहेको भन्दै प्रशंसा गरेका थिए। मंगलबार मेलबर्नमा 191 र बुधबार 134 नयाँ संक्रमित फेला परेका थिए। हालसम्म अस्ट्रेलियामा 9,000 संक्रमित छन् भने 106 जनाको मृत्यु भएको छ। विश्व प्रसंगमा अर्को अमेरिका प्रसंग रहेको छ। अमेरिकामा एकै दिन 60,000 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। न्युयोर्क टाइम्सका अनुसार बुधबार 60,000 जनामा कोरोनाको संक्रमण देखिएको हो। यो सँगै अमेरिकामा कोरोना संक्रमितको संख्या 30,55,000 नाघेको छ। कोरोनाका कारण अमेरिकाका अधिकांश राज्य नराम्ररी प्रभावित भएका छन्। जोन हपकिन्स विश्वविद्यालयको तथ्याङ्क अनुसार अमेरिकामा 1,32,309 जना कोरोना संक्रमितको मृत्यु भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले परीक्षणको दायरा बढेकाले संक्रमितको संख्या पनि बढेको बताएका छन्। विश्व प्रसंगमा अर्को ब्राजिल प्रसंग रहेको छ। आफूलाई कोरोना भाइरस भएको घोषणा गरेका ब्राजिलका राष्ट्रपति जायर बोल्सोनारोले पत्रकार सम्मेलनमा उपस्थित पत्रकारहरूलाई क्वारेन्टाइनमा राखिएको छ। गत मंगलबार आफ्नै निवासमा केही टेलिभिजन पत्रकार समक्ष बोल्सोनारोले परीक्षण गर्दा आफूमा कोरोना पोजिटिभ देखिएको बताएका थिए। त्यसक्रममा पत्रकारहरूले सामाजिक दूरी नअपनाई उनको छातीमा माइक्रोफोन राखेका थिए। सो घटनापछि CNN, Brazil record TV तथा ब्राजिलको सरकारी सञ्चार कम्पनी EBC पत्रकारहरूलाई क्वारेन्टाइनमा राखिएको जनाइएको छ। पत्रकारहरूलाई परीक्षण गरिने र रिपोर्ट नेगेटिभ आए काममा फर्काइने सम्बन्धित सञ्चार माध्यमले जनाएका छन्। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसंगपछि विश्वभर कोरोना भाइरस संक्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौं। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौं।
नेपाली समय बेलुका 7 बजेसम्मको तथ्याङ्क अनुसार विश्वमा कोरोना भाइरसबाट संक्रमितको संख्या 1,20,66,045 पुगेको छ। 5,50,159 जनाले ज्यान गुमाएका छन् भने 66,09,462 जना उपचारपछि निको भएका छन्। कोरोना भाइरस संक्रमण विश्वका 213 देशमा फैलिसकेको छ। अब हामी नेपालसँग प्रत्यक्ष सरोकार राख्ने केही देशबारेको जानकारीतर्फ लाग्दैछौँ। सुरु गरौँ अमेरिकाबाट। अमेरिकामा 30,55,144 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 1,32,309 जनाले ज्यान गुमाएका छन् भने 9,53,420 जना उपचारपछि निको भएका छन्। ब्राजिलमा 17,13,160 जनामा कोरोना भाइरस देखिएको छ। 67,964 जनाले ज्यान गुमाएका छन् भने 11,40,655 जना उपचारपछि निको भएका छन्। छिमेकी राष्ट्र भारतमा संक्रमितको संख्या 7,67,296 पुगेको छ। 21,129 जनाले ज्यान गुमाएका छन् भने 4,76,378 जना उपचारपछि निको भएका छन्। यस्तै बेलायतमा 2,88,512 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 44,602 जनाले ज्यान गुमाएका छन् भने 1,378 जना उपचारपछि निको भएका छन्। इरानमा 2,50,458 रहेको छ संक्रमितको संख्या। 12,305 जनाले ज्यान गुमाएका छन् भने 2,12,176 जना उपचारपछि निको भएका छन्। पाकिस्तानमा 2,40,848 जनामा कोरोना भाइरस देखिएको छ। 4,983 जनाले ज्यान गुमाएका छन् भने 1,45,311 जना उपचारपछि निको भएका छन्। यसैगरी लागौँ साउदी अरेबियातर्फ। साउदी अरेबियामा संक्रमितको संख्या 2,20,144 पुगेको छ। 2,059 जनाले ज्यान गुमाएका छन् भने 1,58,050 जना उपचारपछि निको भएका छन्। बङ्गलादेशमा 1,75,494 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यस्तै 2,238 जनाले ज्यान गुमाएका छन् भने 84,544 जना उपचारपछि निको भएका छन्। कतारमा 1,01,553 जनामा कोरोना भाइरस देखिएको छ। 138 जनाले ज्यान गुमाएका छन् भने 96,107 जना उपचारपछि निको भएका छन्। चीनमा 84,950 रहेको छ संक्रमितको संख्या भने 4,641 जनाले ज्यान गुमाएका छन्। 79,802 जना उपचारपछि निको भएका छन्। यस्तै इराकमा 67,442 जनामा कोरोना भाइरस देखिएको छ। 2,779 जनाले ज्यान गुमाएका छन् भने 37,879 जना उपचारपछि निको भएका छन्। यसैगरी युएतर्फ लागौँ। युएमा संक्रमितको संख्या 53,577 पुगेको छ। 328 जनाले ज्यान गुमाएका छन् भने 42,282 जना उपचारपछि निको भएका छन्। कुवेतमा 52,840 जनामा कोरोना भाइरस देखिएको छ। 382 जनाले ज्यान गुमाएका छन् भने 42,686 जना उपचारपछि निको भएका छन्। यस्तै ओमानमा संक्रमितको संख्या 51,725 पुगेको छ। 236 जनाले ज्यान गुमाएका छन् भने 33,021 जना उपचारपछि निको भएका छन्। पोर्चुगलमा 44,859 जना रहेको छ संक्रमितको संख्या भने 1,631 जनाले ज्यान गुमाएका छन्। 29,714 जना उपचारपछि निको भएका छन्। यसैगरी पोल्यान्डमा 36,951 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 1,551 जनाले ज्यान गुमाएका छन् भने 25,477 जना उपचारपछि निको भएका छन्। बहराइनमा 30,931 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 101 जनाले ज्यान गुमाएका छन् भने 26,073 जना उपचारपछि निको भएका छन्। यस्तै जापानमा 20,615 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। 982 जनाले ज्यान गुमाएका छन् भने 17,308 जना उपचारपछि निको भएका छन्। यसैगरी लागौँ साउथ कोरियातर्फ। साउथ कोरियामा संक्रमितको संख्या 13,293 पुगेको छ। यस्तै 287 जनाले ज्यान गुमाएका छन् भने 12,019 जना उपचारपछि निको भएका छन्। यसैगरी मलेसियामा 8,683 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 121 जनाले ज्यान गुमाएका छन् भने 8,499 जना उपचारपछि निको भएका छन्। र अस्ट्रेलियातर्फ लागौँ। अस्ट्रेलियामा 9,059 रहेको छ संक्रमितको संख्या भने 106 जनाले ज्यान गुमाएका छन्। यसैगरी 7,575 जना उपचारपछि निको भएका छन्। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस संक्रमणको लक्षण र यसबाट बच्ने बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यदि यस्ता लक्षण देखिएमा तुरन्त नजिकैको स्वास्थ्य संस्थामा जान हामी हार्दिक अनुरोध गर्दछौँ।
यसैगरी कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने चोखोको सम्पर्कबाट टाढा रहने र मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खान चिकित्सकको सुझाव छ। जाँदा जाँदै विदेशमा रहेका कोरोना भाइरस संक्रमित थप 13 जना नेपालीको ज्यान गएको छ। कोरोनाको संक्रमणले यो साता थप 13 जनाको ज्यान गएको हो। गैर आवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार युएमा थप 6 जना, भारतमा 5 जना, ओमानमा 1, कुवेतमा 1 गरी 13 जना नेपालीको ज्यान गएको हो। समितिका अनुसार शनिबार साँझसम्म नेपाल बाहिर 14 देशमा 143 जना नेपालीको कोरोना संक्रमणले ज्यान गएको छ। हालसम्म बेलायत, UAE, Saudi Arab, Bahrain, Kuwait, Qatar, Japan, Turkey, Sweden, Oman लगायत देशमा रहेका नेपालीहरूको कोरोना भाइरस संक्रमणका कारण ज्यान गएको छ। समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार यो साता विदेशका मध्यपूर्वका देशबाहेक अन्य मुलुकमा कोरोना संक्रमणको बढ्ने दर न्यून हुँदै गइरहेको छ। समितिका अनुसार शनिबार साँझसम्म विदेशमा 28,918 जनामा कोरोना संक्रमण देखिएको छ भने 25,226 जना गैर आवासीय नेपाली कोरोना संक्रमणपछि निको भएका छन्। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।